कुनै पद दिनका निम्ति मात्रै गर्नुपर्ने हो भने त्यो चाहिँ न्यून स्तरको हो।
व्यक्तिलाई
त्यस्तो कामका निम्ति संविधान संशोधन जरुरी पर्दैन, मेरो खासै पर्दैन। एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनका निम्ति संविधान संशोधन गर्न चाह्यो, जुन पार्टीसँग संविधान संशोधन गर्ने मत छ भने त्यो किन चाहियो, त्यो कार्यदल किन अध्ययन गर्नु पर्यो? त्यसो भएको हुनाले मेरो हिसाबले, म एउटा संविधानको विद्यार्थीको हिसाबले यो संविधान निर्माणका बखतमा आफ्नो गच्छे अनुसार योगदान गरेको नाताले पनि यो संविधानका समस्या कहाँ हुन्, यो संविधान संशोधन गर्दाखेरि समाधान यसले दिन्छ भने संशोधन गर्नुपर्छ भन्ने मेरो मत हो। यो संविधान संशोधनले समस्या बल्झाउँछ भने त्यो संशोधनको बाटो रोज्न हुँदैन भन्ने मेरो मत हो। त्यसो भएको हुनाले तपाईँले भनि नै सक्नुभयो, माधव नेपाल कमरेडले बोलाउनु भएको ठाउँमा हामीले थुप्रै कुराहरू गऱ्यौँ, होइन, यी कुराहरू पनि गऱ्यौँ। संविधान संशोधनको औचित्य, आवश्यकता, जनताको अभिमत, यी सबै कुरालाई विचार गर्नुपर्छ। किनभने सत्तारूढ पार्टी हुनुका नाताले संसदको सबभन्दा ठुलो दल पनि, सरकारको नेतृत्व पनि, सत्तारूढ पार्टी हुनु, यी सबै कुराले जनताप्रतिको बढी जवाफदेहिता छ। त्यसकारण यी सबै कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भन्यौँ। सुभाष नेमाङ र म दुवैजना कानुनको विद्यार्थी पऱ्यौँ। हामी के ठान्दछौँ भने के काम गर्ने हो भन्ने कुरा तपाईँको विश्वासमा कति गर्ने भन्ने भन्दा पनि तपाईँले मलाई के म्यान्डेट दिनुभयो भन्ने कुरा चाहिँ म सबभन्दा बढी हेर्छु, होइन। यही इन्टरभ्यूमा आउने बेलामा तपाईँले के विषयमा छलफल गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा त मैले सोधेँ नि हो। भने जस्तै मलाई पार्टीले कुनै काम अरायो भने यो के काम हो, कति समयमा गर्नुपर्ने हो, के प्रक्रियाबाट गर्नुपर्ने हो। पहिलो कुरा त यो टिओआरकै कुरा आयो, औपचारिक रूपमा पारदर्शी ढङ्गले टिओआर आओस्। दोस्रो कुरा चाहिँ समग्र आजका दिनमा संविधान संशोधन गर्न पर्ने आवश्यकता र औचित्य पुष्टि हुने विषय के हुन् अध्ययन गरेर प्रतिवेदन पेश गरोस् भन्ने चाहिँ टिओआर आउँदा त्यसमा काम नगर्ने कुरै भएन। तेस्रो कुरा अझै पार्टीलाई कन्भिन्स गर्ने कुरा हो। फेरि पार्टीले ल यो काम गर्नुपर्छ भनेपछि मैले फेरि पार्टीले दिएको जिम्मा म इन्कार गर्छु भने होइन।
भनेपछि कुनै व्यक्ति प्रधानमन्त्री बनाउने बाटो खोल्नका लागि यहाँले पार्टीले निर्देशन दियो भने काम गर्नुहुन्छ?
होइन, त्यस्तोमा त मैले भने नि कार्यदलै चाहिँदैन, त्यो कार्यदलमा पनि म जस्तो मान्छे त चाहिँदै चाहिँदैन। यति त्यही एकजना व्यक्तिलाई प्रधानमन्त्री बनाउनका निम्ति त यति गर्नै पर्ने थिएन। मेरो विश्वास अहिले पनि के हो भने यदि त्यही भएको भए सचिवालयले प्रस्ताव तयार गर्थ्यो, क्याबिनेटले तयार गर्थ्यो, पास भइहाल्थ्यो। त्यही भएको भए। त्यो मात्रै होइन रहेछ, व्यापक रहेछ विषय। त्यसो भएको हुनाले कार्यदल बनायो, म जस्ता मान्छे वरिष्ठ नेताको नेतृत्वमा सुभाष नेमाङ र मलाई राख्यो भनेपछि त यो विषय त गम्भीर रहेछ भन्ने मैले अनुमान गरेको छु।